नेपाल आयल निगमले खाना पकाउने एलपी ग्याससहित सबैजसो पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउमा उतार चढाव भइरहेको उल्लेख गर्दै निगमले मूल्य बढाएको हो। पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 25-25 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँले भाउ बढेको छ। यस्तै निगमले आन्तरिकतर्फ हवाई इन्धन प्रति लिटर 6 रुपैयाँका दरले भाउ बढाएको छ। नयाँ मूल्य सूची अनुसार अब काठमाडौँ उपत्यकासहित तेस्रो वर्गमा पेट्रोलको मूल्य प्रति लिटर 219 रुपैयाँ पुगेको छ। त्यसैगरी डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 207 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 2010 रुपैयाँ पुगेको छ। यस्तै पहिलो वर्गमा पेट्रोलको भाउ 216 रुपैयाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको भाउ 204 रुपैयाँ 50 पैसा पुगेको छ। दोस्रो वर्गमा भने पेट्रोलको भाउ 218 रुपैयाँ तथा डिजेल र मट्टीतेलको 206 रुपैयाँ पुगेको छ। यसैगरी आन्तरिकतर्फ हवाई इन्धन प्रति लिटर 257 रुपैयाँ कायम गरिएको छ। सरकारले भन्सार महसुल र पूर्वाधार विकास करमा उठाउँदै आएको शुल्कमा 50% छुट दिए पनि घाटा कम नभएपछि भाउ बढाउनु परेको निगमको दावी छ। निगमले निरन्तर घाटा बढेमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने भन्दै उपभोक्तालाई मितव्ययी रूपमा पेट्रोलियम पदार्थ प्रयोग गर्न आग्रह समेत गरेको छ।